Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
नीट प्रश्नपत्र लिक प्रकरणमा फास्ट-ट्र्याक अदालत गठन गरिने प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। सिक्किम विधानसभा बजेट अधिवेशन सम्पन्न, मुख्यमन्त्री तामाङद्वारा धन्यवाद ज्ञापन। सिक्किमको नाम्ची सुरुङ दुर्घटना उद्धार अभियान सम्पन्न, 25 जना शव बरामद।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नीट प्रश्नपत्र लिक प्रकरणमा फास्ट-ट्र्याक अदालत गठन गरिने प्रधानमन्त्री नरेन्द्र मोदीले आज गरे घोषणा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नीट प्रश्नपत्र लिक सम्बन्धी मुद्दाको छिटो सुनवाई र कडा कारवाहीको लागि फास्ट-ट्र्याक अदालत गठन गरिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री मोदीले देशका युवाको भविष्य र हित सरकारको सर्वोच्च प्राथमिकतामा रहने बताएका छन्। उनले सम्बन्धित निकाय र अधिकारीहरूलाई यस सम्बन्धमा आवश्यक सबै कदम तत्काल चाल्न निर्देशन दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले विद्यार्थीहरूको हित संरक्षण गर्ने सरकारको निरन्तर प्रयास अन्तर्गत यो निर्णय गरिएको उल्लेख गर्दै युवाको भविष्यसँग खेलवाड गर्ने जो कोहीलाई कुनै पनि हालतमा नछोड्ने चेतावनी दिएका छन्। सिक्किमको 11औं विधानसभा 2026-27 को बजेट अधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। 4 दिनसम्म चलेको अधिवेशनमा महत्त्वपूर्ण विधेयक, अनुदान माग, बजेट र विनियोजन विधेयक पारित गरिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आफ्नो सरकारको आठौं वार्षिक बजेट प्रस्तुत गर्दै वित्तीय अनुशासन, समावेशी विकास र जनकल्याणलाई प्राथमिकता दिएको बताएको छ। उनले राज्यलाई आत्मनिर्भर र समृद्ध बनाउने प्रतिबद्धता दोहोऱ्याएका छन्। मुख्यमन्त्रीले राज्यपाल, विधानसभा अध्यक्ष, उपाध्यक्ष, मन्त्रीहरू, विधायकहरू, अधिकारी तथा कर्मचारीहरूलाई अधिवेशन सफल बनाउन सहयोग गरेकोमा धन्यवाद व्यक्त गरेका छन्। उनले नाम्चीको समरदुङ एनएचपीसी सुरुङ दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवारप्रति संवेदना व्यक्त गर्दै पीडित परिवारसँग सरकार साथमा रहेको बताएका छन्।
हामीले विशेष गरेर यसपालि 18,455 करोडको है बजेट पेस गरेर पास गरेको छ र हामीले हर क्षेत्रलाई, हामीले जस्तै स्वास्थ्यको क्षेत्रलाई भयो, शिक्षाको क्षेत्रलाई भयो, सोसल सेक्टरमा हामी सबै सेक्टरमा हामीले तपाईँको बजेटलाई है तपाईँको आवन्टन गरेको छौँ। जस्तो प्रकारले रोडको निम्ति जो कार्पेटिङ छ है, कार्पेटिङमा हामीले रोड 570 किलोमिटर्स कार्पेटिङ भयो। यो सबै कुराहरू हामीले सबैलाई समावेशी प्रकारले हामीले यो बजेटलाई आवन्टन गरेको छौँ हामीले।
सर, तपाईँहरूले इम्पोर्टेन्ट एनाउन्समेन्ट पनि गर्नुभयो, योपालि धेरै परियोजनाहरू कार्यान्वयन हुनेछ। सर, एक दुईवटा भनिदिनु।
विशेष गरेर मैले आफ्नो बजेट भाषणको रिप्लाईमा मैले भनिहालेको छु, जस्तो प्रकारले हाम्रो जो तपाईँको किडनीको जो समस्या छ, किडनी ट्रान्सप्लान्टको जुन समस्या छ, हामीले अहिले किडनी ट्रान्सप्लान्ट गर्दा हामी बाहिर जानुपर्छ। त्यसै कारण हामी हाम्रै सोचेङको अस्पतालमा हामी सुरु गर्छौँ।
सिक्किमको नाम्ची सुरुङ दुर्घटना उद्धार अभियान सम्पन्न, 25 शव बरामद। घटनास्थल पुगे मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले। सिक्किमको नाम्ची समरदुङ क्षेत्रमा एनएचपीसीको टिस्टा स्टेज 6 जलविद्युत आयोजनाको निर्माणाधीन सुरुङमा मिथेन ग्यास विस्फोटपछि सञ्चालन गरिएको उद्धार तथा राहत अभियान औपचारिक रूपमा सम्पन्न भएको छ। उत्तर बङ्गालका आइजी सुकेश जैनको अनुसार उद्धार टोलीले सुरुङबाट कुल 25 जनाको शव बरामद गरेको छ। मृतकमध्ये 11 जना पश्चिम बङ्गालका मजदुर रहेको र सबैको पहिचान भइसकेको बताइएको छ। हालसम्म 7 जना शवको पोस्टमार्टम सम्पन्न गरी आफन्तलाई बुझाएको छ। आइजी जैनले उद्धार शवको पहिचान, पोस्टमार्टम तथा आफन्तलाई शव हस्तान्तरणसम्म सम्पूर्ण प्रक्रिया सामान्यको साथ सम्पन्न गरिएको जानकारी दिएका छन्। यसैबीच सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले बिहिबार घटनास्थल पुगेर उद्धार कार्यको समीक्षा गरेका छन्। उनले वरिष्ठ अधिकारीहरूसँग छलफल गर्दै दुर्घटनाको छिटो, निष्पक्ष र उच्च स्तरीय छानबिन गर्न निर्देशन दिएका छन् भने विस्फोटको वास्तविक कारण पत्ता लगाउन विज्ञहरूको प्रतिवेदन मागिएको र भविष्यमा यस्ता घटना दोहोरिन नदिन कडा सुरक्षा मापदण्ड लागू गर्ने बताएका छन्। गत सोमबार करिब 1.5 किलोमिटर लामो निर्माणाधीन सुरुङमा मिथेन ग्यास विस्फोट हुँदा ठूलो धसावट भएको थियो। उद्धार अभियानमा एनडीआरएफ र एसडीआरएफ, इसिएलका विशेष खाने उद्धार टोली सहभागी बनेका थिए। सिक्किम सरकारले मृतकका परिवारलाई प्रति परिवार 4 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ राहत दिने घोषणा गरेको छ। दुर्घटनामा पश्चिम बङ्गाल, आसाम, उत्तराखण्ड, सिक्किम र पन्जाबका मजदुरहरूको ज्यान गएको बताइएको छ।
सिक्किमय् গত দুদিন ধরেই আমাদের পুরো টিম ওখানে আছে। ফ্যামিলিকে এখান থেকে নিয়ে যাওয়া থেকে শুরু করে ওখানে থাকা, ওখানে বডিগুলিকে আইডেন্টিফাই করা, পিএমগুলি করানো, তারপরে নিয়ে আসা থেকে শুরু করে প্রত্যেক কাজের মধ্যে সিভিল অ্যান্ড পুলিশ প্রশাসন সিকিমে রয়েছে। ওখানে এনডিআরএফ অপারেশন এই কিছুক্ষণ আগে কমপ্লিট হলো। 25খানা দেহ উদ্ধার হয়েছে, তাদের মধ্যে 11 জন পশ্চিমবঙ্গ থেকে, 11 জনকেই আইডেন্টিফাই করে নেওয়া হয়েছে। তার মধ্যে 7টা পিএম কমপ্লিট হওয়ার পরে বডি চলেও এসছে, 4টার ফর্মালিটি ওখানে চলছে। আশা করি ওটাও অতি শীঘ্র এখানে চলে আসবে। And we are in touch with Sikkim administration. Thank you.
स्रष्टा, द्रष्टा, सर्जक तथा कृतिकार भगीरथ रावतको स्मृतिमा दार्जिलिङमा शोकसभा गरियो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा बिहिबार गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजित शोकसभामा विभिन्न क्षेत्रसित जडित नागरिक समाजका प्रतिनिधिहरू उपस्थित थिए। बास सल्किरहेछ अनि माटोको माया जस्तो कालजयी कृतिहरूको कारण गोर्खा समाजमा चिरकाल सम्झनामा रहने साहित्यकार भगीरथ रावतको गत 26 जुन निधन भएको थियो। बास सल्किरहेछ जस्तो उनको यथार्थवादी उपन्यासलाई मुलुकभित्र गोर्खा समाजको राजनैतिक दुर्दशा झल्काउने मौलिक कृतिको रूपमा उभ्याउन सकिन्छ भने बास हराएका अनि छानो गुमाएका गोर्खा समाजलाई उनका कृतिहरूले चिरकाल प्रेरित गर्ने ठहर गरिएको छ। बिहिबार आयोजित शोकसभामा साहित्यकार डाक्टर जय क्याक्टस, नाटककार किरण ठकुरी लगायत अन्यहरूको उपस्थिति रहेको थियो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहकी नारी अभियन्ता शीतल सुब्बाले जानकारी दिएका छन्।
सम्पूर्णमा र आज चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको विशेष गरेर नारी अभियन्ताहरूको आयोजनामा यो गोर्खा दुःख निवारक सम्मेलनको कन्फरेन्स हलमा चाहिँ यस्ता एकजना व्यक्तित्व विभूति उहाँलाई हामीले सम्झनै पर्छ। उहाँलाई गोर्खा समाजलाई जस्तो प्रकारले उहाँले एउटा ऋण लाउनु भएको छ त्यो हामी चुकाउन सक्दैनौँ। त्यसर्थ उहाँको 26 तारिक जुन एउटा 26/6 उहाँको स्वर्गवास हुनुभयो र आज चाहिँ हामीले यहाँनिर एउटा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेका छौँ र यसमा विशेष गरी हाम्रा वक्ताहरूलाई निम्ताएका छौँ र यसमा हाम्रा आजका प्रमुख वक्ता भनौँ हाम्रा जय क्याक्टसज्यूको उपस्थिति रहेको छ। त्यसरी नै हामीसँग किरण ठकुरीज्यू हुनुहुन्छ र आज हामी उनै स्रष्टालाई।
जलजीवन मिसन अन्तर्गत पाइप चोरी परियोजनाका पाइप चोरी प्रकरणमा प्रधाननगर प्रहरीले ठूलो सफलता हासिल गरेको छ। करिब 20 लाख रुपियाँ बराबरको पाइप चोरी भएको उजुरीपछि प्रहरीले 3 जनालाई पक्राउ गरी उनीहरूको बयानको आधारमा अलिपुरद्वार, मैनागुडी र बागडोग्राबाट 396वटा एचटिपी पाइप बरामद गरेको छ, जसको मूल्य करिब 16 लाख रुपियाँ रहेको बताइएको छ। प्रहरीको अनुसार ठेकेदारको उजुरीपछि अनुसन्धान सुरु गरिएको थियो। पक्राउ परेकाहरूलाई अदालतमा पेश गरिएको छ भने घटनामा संलग्न अन्य व्यक्ति र बाँकी चोरी भएका पाइपको खोजी जारी रहेको प्रहरीले जनाएको छ। सिलिगुडी नगर निगममा बिहिबार प्रहरीले अचानक छापा मारेको छ। प्रधाननगर थाना र सिलिगुडी थाना प्रहरीको संयुक्त टोलीले निगमको जन्म र मृत्यु प्रमाणपत्र विभागका फाइल तथा डिजिटल रेकर्डको जाँच गरेको छ। प्रहरीले सम्भावित नक्कली प्रमाणपत्र वा प्रशासनिक अनियमितताको आशंकामा अनुसन्धान भइरहेको जनाएको छ। छापा मारेको वास्तविक कारणबारे भने प्रहरीले आधिकारिक जानकारी सार्वजनिक गरेको छैन।
প্রাইমারিলি আমরা বুঝতে পেরেছি যে 1949 থেকে চালু করে আজ পর্যন্ত বা 2022 পর্যন্ত যেগুলো নথি ক্রস ভেরিফিকেশন করা হবে, নির্দিষ্ট সেভাবে জানা যায়নি, কিন্তু রাজ্য সরকার যে নির্দেশ দিয়েছে ইতিমধ্যে সমস্ত নথি তারা নিয়ে গেছেন, নিয়ে গিয়ে তারা দেখবেন, এটা ক্রস ভেরিফিকেশনই কাজ চলবে। যেহেতু এসআইয়ের সময় অনেক জাল সার্টিফিকেট ধরা পড়েছিল, সে বিষয় নিয়ে কিন্তু আজকে তারা এখানে আসছেন। সে পরবর্তী আগামী দিনে আমরা জানতে পারবো কীভাবে চেকিং হচ্ছে, কীভাবে প্রসিডিওর চলছে, এসওপি কীভাবে তৈরি হয়েছে। আজকে যতটা জানা যাচ্ছে যে 1949 থেকে চালু করে আজ পর্যন্ত সমস্ত নথি কিন্তু সিজ করা হয়েছে এবং সেগুলো ভেরিফিকেশন হবে।
अब पालो भएको छ छोटो विश्रामको।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान।
मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
200 रुपियाँमा 1.5 करोड। Punjab state dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
आज क्रामकपा महासचिव नर्बु लामाले गत 20 जुलाईको दिन बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले सारा बंगालमा बंगला भाषा अनिवार्य गरिने भन्ने घोषणालाई तत्काल क्षेत्रीय सांसद राजु विष्ट अनि क्षेत्रीय विधायकहरूद्वारा प्रतिवाद र निवेदनको आधारमा दार्जिलिङ, तराई र डुवर्समा नेपाली भाषा नै प्रयोग हुन्छ भन्ने आश्वासन गरे, जसको स्वागत गर्दै तर यसरी कहिलेसम्म हाम्रो नेपाली भाषा संवैधानिक मान्यता पाएको बंगाल सरकारले 1961मै नेपाली भाषा पहाडको 3वटा महकुमा दोस्रो सरकारी भाषा भनेर भनिएको भाषामाथि घरिघरि यस प्रकारको सङ्कटको स्थायी रूपमा समाधान होस् भन्ने हेतुले मुख्यमन्त्रीलाई पत्राचार गरी यस्तो अवस्थालाई अन्त्य गर्न आदेश जारी गरिदिने अपिल गरेका छन्।
नमस्ते। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको पक्षबाट म नर्बु लामा महासचिव र एक प्रेस विज्ञप्ति यहाँ गर्न लागिरहेको छु। र विशेष के हो भने गत 20 तारिक बङ्गालका मुख्यमन्त्री माननीय श्रीमान शुभेन्दु अधिकारीजी उहाँले बङ्गालमा फेरि पनि बङ्गला भाषालाई अनिवार्य गर्ने जुन तरिकाको घोषणा गर्नुभयो र त्यो घोषणाले सम्पूर्ण नेपाली भाषी गोर्खाहरूमा एउटा स्तब्धको, एउटा मर्माहतको अवस्था सृजना।
आईजीजेएफद्वारा शहीद दिवसमा रक्तदान शिविर आयोजना। गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको सम्मानमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ टाउन कमिटीले आगामी 27 जुलाई 2026मा दार्जिलिङ चौरस्तामा रक्तदान शिविर आयोजना गर्ने भएको छ। सन् 1986को गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको सम्झनामा मनाइने शहीद दिवसको अवसरमा आयोजना हुने कार्यक्रममा शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरिनेछ। आईजीजेएफले सम्पूर्ण जनसमुदायलाई रक्तदान कार्यक्रममा सहभागी भई शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न अपील गरेका छन्।
नमस्कार सम्पूर्णलाई। र हामी सरसमिति आइजिजेएफबाट यहाँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट सञ्जीव मतीज्यू र म स्वयं महासचिव अर्जुन राई। हजुरहरूलाई यो बिन्ती गर्न चाहन्छौँ कि हामी 27 जुलाई 2026 शहीद दिवसको दिन चौरस्ताको प्राङ्गणमा एउटा ब्लड क्याम्प है, साथै शहीद वेदी राखेर हामीले शहीदको एउटा सम्झना स्वरूप उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहेका छौँ है। र त्यही दिन हजुरहरू सम्पूर्ण त्यस चौरस्ताको प्राङ्गणमा आइकन आफ्नो श्रद्धाञ्जली अर्पण गरिदिनुहुन्छ भनेर आशा राख्दछु। र साथै जो जो पनि इच्छुक हुनुहुन्छ समष्टि समष्टि गाउँघर या समाजबाट।
स्मार्ट मिटरको विरोधमा बंगालभर मानव श्रृङ्खला सिलिगुडीमा आज प्रदर्शन। स्मार्ट मिटर जडानको विरोधमा अल बंगाल इलेक्ट्रिसिटी कन्ज्युमर्स एसोसिएसनले आज बंगालभर मानव श्रृङ्खला कार्यक्रम आयोजना गरेको छ। सिलिगुडीको हासमी चौकमा बिहान 11 बजे प्रदर्शन उपभोक्ता र विभिन्न क्षेत्रका नागरिक सहभागी बनेका थिए। संगठनले स्मार्ट मिटरको कारण विद्युत बिल बढेको, प्रिपेड प्रणालीले उपभोक्तामाथि आर्थिक भार थपिएको र जनसहमति बिना प्रणाली लागू गरिएको आरोप लगाएको छ। एबीईसीएले स्मार्ट मिटर योजना तत्काल रोक्न र पुरानो प्रणालीको पुनरावलोकन गर्न माग गरेको छ। जोरबङ्गलो अर्गनाइजेसनद्वारा जोरबङ्गलोमा एटिएम विषय दार्जिलिङ स्टेट ब्याङ्क प्रमुख प्रबन्धकलाई भेट गरियो। अर्गनाइजेसनका 5 जनाको टोलीले जोरबङ्गलो क्षेत्रवासीको निमित्त नयाँ स्टेट ब्याङ्कको एटिएम झट्ट जडान गरिदिन भनेर 4वटा समाजले लिखित रूपमा अर्गनाइजेसनलाई दिएको पत्रसँगै एउटा अलग्गै निवेदन पत्र लेखेर दार्जिलिङ स्टेट ब्याङ्क प्रमुख प्रबन्धक दीपङ्कर सुब्बालाई बुझाएको अध्यक्ष साङ्गे डुक्पाले बताएका छन्। लिखित पत्र दिने समाजको क्रममा जोरबङ्गलो ग्राम जनकल्याण समिति, ग्राम विकास समिति, राजाहट्टा समाज अनि जागृत त्रिपथ समाज टिएन रोड आदि थिए। यसरी भेट गरेको ब्याङ्कका प्रबन्धक सुब्बाले टोलीलाई यस्तो आशा दिए कि जोरबङ्गलो क्षेत्रमा एटिएम जडान गर्न नै परे घर किरायको निमित्त ब्याङ्क निरीक्षणमा आएको समय गाउँलेहरूले पूर्ण रूपमा सहयोग दिनुपर्नेछ। यसरी ब्याङ्कले टोलीलाई सकारात्मक विचार राखेको डुक्पाले जनाएका छन्। आजको टोलीमा अध्यक्ष साङ्गे डुक्पा, महासचिव धेन्डुप वाङदी, सहसचिव फुटासी भुटिया, फिन्जो वाङदी, मणिकुमार राई आदि उपस्थित रहेका थिए।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका 5जना टोली जोरबङ्गलो निवासी 5वटा समाजले हामीलाई लिखित रूपमा एउटा चिठी दिनुभएको थियो। जोरबङ्गलोमा एटिएम बन्द भएको धेरै दिन भइसकेछ। हामीले त्यसको एक महिना अगाडि जुलाईको 2-3 तारिकको दिन हामीले त्यहाँ एउटा भिजिट गरेर त्यहाँको प्रेस पनि हामीले दिएको थियौँ, जनताहरूको उपभोक्ताहरूलाई असुविधा पर्छ भनेर।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।